दर्शकबिन नमस्कार। आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नबिर्सनुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् आजका मुख्य खबरहरूतर्फ लागौँ। मैदान बाहिर टिभी सिरिजको फाइनल हेर्न दर्शकको भिड। प्रदेश 2 सरकार जनस्वास्थ्य मापदण्ड पालना गराउन कडा रूपमा प्रस्तुत हुने। प्रदेश 2 को स्वास्थ्य निर्देशनका लागि निमित्त निर्देशकमा कोरोना संक्रमण। हामी दाता कहाँ भेटिएला भन्ने अवस्थामा छौँ, यसलाई फेर्न प्रधानमन्त्री। धरहरा भत्किँदा पनि बेचिएकी श्रेष्ठलाई सम्मान। लोकधुन हरायो मुर्चुङ्गा। प्रधानमन्त्रीले गरे पुनर्निर्मित धरहराको उद्घाटन। पार्टी खुला राजनीतिमा गजेन्द्र सब 4.5 महिनादेखि शवगृहमै। टिभी सिरिजको फाइनल आज नेपाललाई उपाधि घरमा राख्ने अवसर। बाँकेमा 24 घण्टा 7 संक्रमितको मृत्यु। राजु लामा मंगोलियन हार्टका स्पन्दन। नेपाल सुपर लिग आजदेखि नेपाल फुटबलमा नयाँ प्रयोग हुँदै। सुदूरपश्चिममा 64,000 सवारी साधन कारबाहीमा। लोकतन्त्रलाई भागबण्डावादमा सीमित गरियो। हेटौँडामा आइतबारदेखि सवारीमा जोर बिजोर प्रणाली। प्रवासभित्र पसेर हेर्दा झापाका 4 अस्पतालमा अक्सिजन प्लान्ट राखिँदै। सेतो मच्छेन्द्रनाथको रथयात्रा सम्पन्न। मूर्ति आज मन्दिरमा राखिने। उत्तराखण्डमा फेरि फुट्यो हिमाल ताल। सर्कतरा रहन सरकारको आग्रह। बाँके र रूपन्देहीमा 4 जना कोरोना संक्रमितको मृत्यु। आज धरहरा उद्घाटन, तत्काल अवलोकन गर्न नपाइने। 2072 को भूकम्पले भत्किएपछि पुनर्निर्माण गरिएको धरहरा शनिबार उद्घाटन गरिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार धरहरा उद्घाटन गर्न लागेका हुन्। उद्घाटन कार्यक्रममा सीमित व्यक्तिहरू मात्र रहनेछन्। कोरोना संक्रमणको जोखिममा उद्घाटन कार्यक्रममा अवलोकनका लागि वैकल्पिक व्यवस्था गरिएको प्राविधिकरणले जनाएको छ। धरहरा उद्घाटन गरिए पनि अवलोकन गर्न भने पाइने छैन। धरहरा पूर्ण रूपमा तयार भइसकेको छैन। 2072 सालको भूकम्पले 9 तले धरहरा भत्किएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राविधिकरणले पहिले धरहरा रहेको स्थानमा 22 तले धरहरा पुनर्निर्माण गरेको छ। बाहिरबाट भने धरहरा 11 तलाको देखिन्छ। पुनर्निर्मित धरहरामा सुनको जलप लगाइएको गजुर बुधबार राखिएको थियो। 22औं तलामा सबलिङ्ग छ। दुईवटा लिफ्ट र रंगरोगनको काम सकिएको छ। हाललाई एउटा मात्र लिफ्ट सञ्चालन गरिएको छ। पार्किङ क्षेत्र, बगैँचा लगायतको काम जारी छ। धरहरा बलियो, आकर्षक र अपाङ्ग मैत्रिक बनाएको राष्ट्रिय पुनर्निर्माणमा प्राविधिकरणका इन्जिनियर राजु मानन्दरले बताए। वरपरको 29 रोपनीमा विस्तारित रूपमा सुन्दरालाई समेटेर पार्क बनाउने सरकारी योजना अनुसार 3 अर्ब 8 करोड लगायत रमण कन्स्ट्रक्सनले ठेक्का पाएका छन्। दर्शक पनि आउनु सब अर्को न्युजतर्फ लागौं। चालु आर्थिक वर्षको 9 महिना सुदूरपश्चिम प्रादेशिक 64,000 बढी सवारी साधन कारबाहीमा परेका छन्। सुदूरपश्चिम प्रदेश 9 जिल्लामा ट्राफिक नियम उल्लङ्घन गर्ने 34,304 सवारी साधन कारबाहीमा परेका सुदूरपश्चिम प्रादेशिक ट्राफिक प्रहरी कार्यालय अत्रियाले जानकारी दिएको छ। ट्राफिक प्रहरी कार्यालय अत्रियाको तथ्याङ्क अनुसार गत साउनदेखि चैतसम्म सबैभन्दा बढी 24,460 मोटरसाइकल, 24,740 जीप र कार, 11,301 ट्रक, 9,490 ट्र्याक्टर र 2,080 बस र 200,000 र 2,134वटा अन्य सवारी साधन कारबाहीमा परेका छन्। कारबाहीमा परेका सवारी साधनबाट 3,70,64,400 रुपियाँ राजस्व संकलन भएको सुदूरपश्चिम प्रादेशिक ट्राफिक प्रहरी कार्यालय अतरियाका निमित्त प्रमुख प्रहरी निरीक्षक राजेन्द्र बहादुर सिंहले जानकारी दिए। यी सवारी साधनबाट यस वर्ष करिब 3.75 करोड राजस्व संकलन भएको छ। उनले भने ट्राफिक नियम पालना नगर्ने, मापदण्ड विपरीत चलाउने कारबाहीमा परेका हुन्। हामीले सवारी दुर्घटना नहोस् भनी ट्राफिक नियम पालना गराउन कडाई गर्ने गरेका छौँ। अघिल्लो आर्थिक वर्ष 34,143 सवारी साधन कारबाहीमा पर्दा 3,32,90,400 राजस्व संकलन भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा यस चालु आर्थिक वर्षको 8,142 बढी सवारी साधन कारबाहीमा परेका छन्। ती सवारी कारबाहीबाट 38,84,000 रुपियाँ बढी संकलन भएको देखिन्छ। सवारी साधनको संख्यामा वृद्धि र ट्राफिक प्रहरीले जाँच कार्यलाई तीव्रता दिएका कारण सवारी साधन बढी कारबाहीमा परेको प्रहरी निरीक्षक सिंहको भनाइ छ। सवारी दुर्घटना समस्याका रूपमा बढ्दै गएकाले हामी निरन्तर लागेका छौँ। उनले भने सवारी दुर्घटना कम गर्न प्रहरी मात्र होइन, नागरिक, सवारी चालक सबै सचेत हुन आवश्यक छ। अब आउनुहोस् अर्को न्युजतर्फ लागौँ। पछिल्लो 24 घण्टामा बाँके र रूपन्देहीमा गरी 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा बाँकीका 4 जना र रूपन्देहीका 1 जना हुन्। भेरी अस्पताल नेपालगञ्जमा उपचार 2 महिला र 2 पुरुषको उपचारको क्रममा मृत्यु भएको हो। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सनल तेज ओलीका अनुसार नेपालगञ्ज 2 की 74 वर्षीय महिलाको शुक्रबार साँझ 6:14 बजे मृत्यु भएको हो। यस्तै नेपालगञ्ज 4 का 88 वर्षीय पुरुषको साँझ 7 बजे, नेपालगञ्ज त्रिभुवन चोक ठेगाना भएका 34 वर्षीय पुरुषको गत रात 9:23 बजे मृत्यु भएको हो। यस्तै नेपालगञ्ज 10 की 82 वर्षीय महिलाको पनि गए राति मृत्यु भएको फाकल पर्सनल ओलीले जानकारी दिए। यो सँगै बाँकीका कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 64 पुगेको छ। रूपन्देहीमा 1 जनाको मृत्यु। रूपन्देहीको बुटोल।
बुटवल उपमहानगरपालिका 11 का 36 वर्षीय कोरोना संक्रमित पुरुषको पनि उपचारको क्रममा मृत्यु भएको छ। चैत 30 गते कोरोना संक्रमण पुष्टि भएका पुरुष वैशाख 3 गते बुटवल धागो कारखाना सञ्चालित कोरोना विशेष अस्पतालमा भर्ना भएका थिए। उनको उपचारका क्रममा शुक्रबार साँझ 36मा मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले जानकारी दिए। यो सँगै रूपन्देहीमा कोरोना संक्रमणको मृत्यु हुनेको संख्या 166 पुगेको छ। आउनु अब अर्को विषयवस्तुतर्फ लागौं। धरहरा भत्किँदा पनि बाँच्न सफल भएकी रमिला श्रेष्ठलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान गरेका छन्। शनिबार पुनर्निर्मित धरहराको उद्घाटन कार्यक्रममा बल्खु काठमाडौँकी श्रेष्ठलाई सम्मान गरिएको हो। 2072 वैशाख 21 गतेको धरहरामा चढेर काठमाडौँ उपत्यका अवलोकन गर्ने क्रममा भूकम्प जाँदा उनी घाइते भएकी थिइन्। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्प धरहरा पुनर्निर्माणमा भत्किएको थियो। धरहरा क्षेत्रमा मात्रै 60 जनाको ज्यान गएको थियो। भूकम्पमा परी देशभर 8,900 बढीको ज्यान गएको थियो भने कैयौं भौतिक संरचना नष्ट भएको थियो। धरहराको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले पूर्णिमामा योगदान पुर्याएकाहरूलाई पनि सम्मान गरेका छन्।